जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोरामुमो जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय अनित जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय अनित जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय अनित जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। बिहार राई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिहार राई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सन्दीप छेत्री जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अरुण छेत्री जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चुङचुङ मारेबुङ तामसाङ समष्टि जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। We want Gorkhaland. Gorkhaland, Gorkhaland. We want Gorkhaland. Gorkhaland, Gorkhaland. We want Gorkhaland. Gorkhaland, Gorkhaland. Gorkha Janmukti Morcha जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय अनित जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय अनित जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय अनित तिमी अघि बढ, अघि बढ, अघि बढ। तिम्रो साथमा जनता छ, जनता छ, जनता छ। तिम्रो साथमा जनता छ, जनता छ, जनता छ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्र्याउँदै चुङचुङ मारेबुङ तामसाङ समष्टिमा आज यहाँनिर समर्थन कार्यक्रम भयो। समष्टि अध्यक्ष बिआर राईको अथक प्रयासमा अनि अरुण छेत्रीज्यूको सहायतामा यो भएको यो समर्थन कार्यक्रममा यहाँको सालु शाखाको 2341 को बुथ सभापति आदरणीय सुरज राईज्यूको अध्यक्षतामा भएको यो समर्थन कार्यक्रममा आज गोरामुमोका कट्टर गोरामुमो कार्यकर्ताहरूले यहाँनिर समर्थन जनाएका छन्। 18 घर गोरामुमो कार्यकर्ताहरूले यहाँनिर समर्थन जनाइसकेको छ। अनि बिस्तारै दार्जिलिङ पहाडमा विनय खेमामा, विनय र अनित खेमामा नयाँ सोच र नयाँ विचारमा समर्थन गर्नेहरूको होड लागेको छ। आज हेर्नुहुन्छ भने पहाडभरि नै विनय तामाङ र अनित थापालाई समर्थन गरिराखेको छ। अनि यो चाहिँ किन भनेर भन्दाखेरि विगतका दिनहरूमा भारतीय जनता पार्टीले अनि जीएनएलएफले, भारतीय जनता पार्टीले जीएनएलएफहरूले भोट जितेर पनि केही गरेन, तर विनय र अनितले भोट हारेर पनि बहुत कुरा जनताको लागि गरिरहेको छ। जस्तो उदाहरणको लागि हिजो अस्ति मात्र 123 घन्टा 6 दिन आमरण अनसन कमानको श्रमिक दाजुभाइहरूको निम्ति विनय तामाङले बसे, विनय तामाङले त्यो अनसन बसेर 20% दिलाउनुमा सफल भए। यस्ता थुप्रै कार्यहरू जनताको लागि विनय र अनित थापाले गरिराखेको छ। तर भोट जित्ने निरज जिम्बाज्यू, राजु विष्टज्यू कहाँ छ सर? अहिलेसम्म छैन। अब एक दुई दिनमा त उहाँहरूको यो मिसिङ डायरी पो लेखाउनु पर्छ जस्तो छ। जनताको हितको निम्ति उहाँहरूले एउटा पनि काम गरेको छैन। यस कारणले गर्दाखेरि बिस्तारै जनताको मोह भङ्ग हुँदैछ उनीहरूप्रति। बिस्तारै जनता अब विनय तामाङ र अनित खेमामा यसरी समर्थनमा आइरहेको छ। अनि हामी जतिजना पनि आज जति जेएनएलएफका कार्यकर्ताहरू उहाँहरू हाम्रो पार्टीमा सामेल भए, उहाँहरूलाई हामी पार्टीको दैलो मात्र होइन तर हृदयको नै ढोका खोलेर नै उहाँहरूलाई हामीले स्वागत जनाइसकेका छौँ। र भविष्यको दिनहरूमा पनि हामी यसरी नै सबैजना एक भएर, कसै जेएनएलएफ, कसै भाजपा, कसै सीपीआरएम भएर होइन, तर हामी सबै जसले चाहिँ पहाडको हित चाहन्छौँ, हामी सबै जसले चाहिँ पहाडमा गोर्खाल्यान्ड चाहन्छौँ, हामी सबै चाहिँ एक भएर विनय तामाङ अनि अनित थापाज्यूको हात दरिलो पारौँ भन्ने म आह्वान चाहिँ यो च्यानल मार्फत यहाँहरूलाई गर्दछु। धन्यवाद।